Sale, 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 bumper sale. चिया त मेरो जान हो, मेरो प्राण हो, मेरो सबै थोक चिया हो। Hi everyone, good morning. Welcome back to my channel. It's around 7 a.m. right now and I woke up at 6:30 a.m. today to make my day productive. आजको वेदर चाहिँ एकदमै सन्नी थियो। बिहान उठेर हेर्ने बेला चाहिँ एस्थेटिक भएको थियो। अनि मैले रुमभित्र आएर चिया खाएँ। बोर्डिङ स्कुल पढेँ भने पनि अहिलेसम्म जिन्दगीमा कहिले पनि सरकारी स्कुल पढेको छैन, तब पनि मेरो इङ्ग्लिस यति विक छ कि, विक भन्नुभन्दा नि मलाई चाहिँ बोल्ने बेला नर्भस फिल हुन्छ। त्यही इम्प्रुभ गर्नलाई चाहिँ 15 मिनट जति आज मैले रिडिङ गरेँ। अनि यता चाहिँ मेरो खाना रेडी भइसकेको छ एन्ड I'm here. Tarak Mehta नहेरी त मलाई खाना रुच्दैन। हजुरहरूलाई पनि यस्तै हुन्छ होला, कमेन्ट गर्नु कसलाई चाहिँ यस्तो हुन्छ त। म चाहिँ सेल्फ अब्सेस्ड मान्छे हो, जसले चाहिँ आफूले आफूलाई ऐनामा हेरेर कहिले पनि थाक्दैन। र यता भाइहरू चाहिँ यो गेम खेलिरहेको थिए, यसको नाम चाहिँ मलाई थाहा छैन, तर यो धेरै हार्ड हुन्छ भन्न चाहिँ सुनेको थिएँ मैले। त्यसपछि आफ्नो साथीको रुममा गएर म त्यहाँमा बसिरहेको थिएँ। पढौँ भनेको त निन्द्रा लाएर पागलै थिएँ म। मलाई त पढ्ने मन पनि लाग्दै छैन, झ्याउ लाग्दैछ। घाममा बसेँ, आधा घन्टादेखि फोन चलाएँ, निन्द्रा लागे जस्तो हुँदैछ। र म यहाँ आइसक्रिम खाइरहेको छु। मैले हस्पिटल जानु थियो कि म बिर्सेको। यता देखिरहेको छ भने चाहिँ यता र यो साइडमा चाहिँ मेरो दाँत भएको छ कि, यता मात्र थियो पहिला, सन्चो भइहाल्छ सोचेको, फेरि यता नि सरेर हुन थाल्यो। हस्पिटल जाम्ला भनेको बिर्सेछु। अब रुम रिटर्न हुने बेला चाहिँ जानुपर्छ होला, होला होइन, जानु नै पर्छ। दाँत त फेरि फैल्यो भने चाहिँ मुखै छिरमिरे मुख होला मेरो। यता चाहिँ भाइहरूले एक घरदेखि अर्को घरमा प्लेन ल्यान्ड गरे, एक घरदेखि पल्लो घरमा ल्यान्ड हुँदैछ यिनीहरूको। पहिला म नि खेल्थेँ बच्चा बेला, उडाउँथेँ, डुङ्गा बनाएर पानीमा तैराउँथेँ म। This is how I am washing crabs. यो मेरो नयाँ टेक्निक हो, हजुरहरू पनि युज गर्नु ल, कपी गर्नु। यो अङ्गुर पाक्ने सिजन चाहिँ कहिले हो कि? यस्तो हिजो अस्ति चाहिँ ग्रिन कलरको अङ्गुर किनेको, यस्तो अमिलो थियो है। अनि हिजो चाहिँ यो ब्ल्याक कलर किनेको, यो चाहिँ पुरा घाँटी लाग्ने जस्तो, कस्तो अलि अर्कै अर्कै टाइपको छ कि यो, यसको त्यो जुन रियलवाला टेस्ट आएको छैन कि। कहिले हो र अङ्गुर पाक्ने? मलाई चाहिँ भोक फेरि लाग्यो भने सहनै नसक्ने मान्छे हो कि म। अनि हतार हतार गएर करेन्ट किनेर आइहालेँ। गाइज, यति धेरै भोक लाग्दैछ कि I have no words to explain कि मैले दुईवटा, एउटा करेन्ट, एउटा यो पिरो चाउचाउ ल्याइसकेको छु। अब यसमा चाहिँ खाने एउटा करेन्ट मात्र, किनभने चाहिँ दुईवटा चाउचाउ खान त मेरो बसको बात छैन। र अस्ति मैले यो ल्याएको थिएँ, यो बाँकी छ, सो यो हालेर चाहिँ बनाउँछु करेन्ट। मैले कोरियन रायो र, सरी, चाइनिज रायो र करेन्ट चाउचाउ राखिसकेको छु। मलाई यति भोक लाग्दैछ कि वेट गर्न सक्दिनँ कि म अब चाहिँ। करेन्ट र अन्डा खाने भए आउनु ल। म चाहिँ खान थालेँ, 2x को स्पिडमा मैले खाएँ, तर यति धेरै स्पाइसी थियो कि अब के भनौँ। म कति पनि खान सक्दैन, मेरो ओठ नै रातो भइसक्यो, यति बाँकी छ अझै। अब त अह ना रे बाबा ना, अब म खान सक्दैन, धेरै स्पाइसी छ। स्पाइसी कुराहरू म खान सक्दैन क्या। यो करेन्ट सरेन्ट त म प्राय महिनामा एक दुईचोटि पनि मुस्किलले हो कि। स्पाइसी कुरा त बहुत, मेरो त ओठै पोलिसक्यो। बजे 4 बजिरहेछ, चिया खाने टाइम भइसक्यो, दुध लिन गइरहेको छु। आज बिहान दुध ल्याइनँ मैले चाहिँ, सो अहिले चाहिँ जाँदैछु म दुध लिन। यता चाहिँ म चिया बनाएर खाइरहेको छु। मेरो लागि चिया भनेको, चिया त मेरो जान हो, मेरो प्राण हो, मेरो सबै थोक चिया हो। यस्तो म भन्न सक्थेँ तर भन्दैन फिलहाल, अरू मान्छे रिसाउन सक्छन्, त्यसैले चिया मेरो साथी हो। भ्लगको सुरुवात जसरी भए पनि अब भ्लगको इन्डिङ चाहिँ यहाँ मन्दिर आएर भएको छ गाइज। आजको लागि यति नै हो। ओके, बाई गाइज, राधे राधे, हर हर महादेव, जय शम्भो, सबजनालाई बाई।